म छु अहिले होक्काइदोमा। र यो पछाडि बोर्डमा लेखेको लाइफ म्याक्स रिसोर्ट, यो चाहिँ मैले काम गर्ने कम्पनी हो। सो यो चाहिँ होक्काइदोको हाकोदातेतिर पर्छ र अरू ठाउँभन्दा यहाँ चाहिँ अलिकति चिसो छ है। र यो बाटो गइरहेको चाहिँ मैले काम गर्ने ठाउँ हो यतातिर, र यतातिर चाहिँ साप्पोरोतिर जान्छ। र यो एरिया चाहिँ म्याक्सिमम् जङ्गलको एरिया हो है त। मैले काम गर्ने, खाने, बस्ने सबै यहीँ भित्रै हुन्छ होटलमै। सो छुट्टी भयो भने बाहिर त्यति निस्किने चान्स भनेको एकदमै कम हुन्छ। यस्तो घरहरू, गाडी मोटरहरू सुविधाहरू छैन यहाँ। त्यही भएर आज चाहिँ मेरो छुट्टी थियो, बाहिर निस्केको आज। यता नजिकै समुद्र पनि छ, यहाँनिर समुद्रको छेउमा एउटा पार्क रहेछ, अनि त्यही पार्कमा जानलाई म निस्केको हो। सो हिँड्दै जाऊँ भने आधा घन्टाभन्दा बढी लाग्थ्यो, त्यही भएर म चाहिँ यो साइकलमा जाँदैछु। एरिया चाहिँ म्याक्सिमम् यो जङ्गलकै एरिया छ है। यस्तो जङ्गल एकदमै घना जङ्गल छ र यहाँ भएको बिरुवाहरू पनि मैले चिन्न सकिनँ। र जाँदा जाँदै बाटोमा एउटा फलको बिरुवा देखेँ मैले, यो के को बिरुवा रहेछ। म बसेकोबाट 10 मिनट दूरी हल्का उकालो ओह्रालो साइकल चलाएर पार्कमा त आइपुग्यो। त पार्क चाहिँ यस्तो छ है। ल यहाँनिर यस्तो राम्रो काठको पुल बनाएको रहेछ हिँड्नको लागि, र यतापट्टि चाहिँ सानो ताल पनि छ। यो काठको पुल त पुरै वरिपरि नै बनाएको रहेछ। पछि यहाँ पानीहरू जम्छ, हिँड्न गाह्रो हुन्छ पानी भएको बेलामा भनेर बनाएको जस्तो रहेछ। यो एरियामा मजाको फुलहरू लगाएको रहेछ। मैले त यो पहिलोचोटि नै देख्दैछु यस्तो फुल। यो फुलको नाम मलाई थाहा भएन, यो पनि मैले पहिलोचोटि देख्दैछु। र यहाँ एउटै फुल कलर कलरको फुल रहेछ, यहाँ पनि छ। यो साइडमा चाहिँ राम्रो रहेछ है, मजाको एकदम फुलहरू लगाएको रहेछ, कलर कलरको फुलहरू फलेको छ। यतापट्टि यो अब ब्लू कलरको फुल छ, यतापट्टि व्हाइट कलरको फुलहरू पनि छ, ब्लू कलरको पनि छ। तर के को फुलहरू हो भन्ने चाहिँ मलाई पनि थाहा भएन, कसैलाई थाहा छ भने भन्नु होला। सो यो यतापट्टिको साइडमा चाहिँ राम्रो रहेछ है फुलहरू लगाएको। र त्यहाँनिर बिचमा सानो एउटा ताल छ र अरू त्यस्तो चाहिँ खासै छैन यहाँ। सो उतापट्टि सुनिरहेछ पानीको आवाज, त्यो चाहिँ समुद्र हो। त्यहाँ जान्छु म, अनि त्यसपछि फर्किन्छु। यही नै हो सिखाबे हेउतान पार्क भन्ने, अरू त्यस्तो चाहिँ यहाँ छैन है, यति नै रहेछ। म पनि आज फर्स्ट टाइम आएको हो। मेरो बस्ने काम गर्ने ठाउँदेखि 10 मिनटको दुरीमा थियो। धेरै दिनदेखि सोचिरहेको थिएँ यहाँ आउँछु, कस्तो रहेछ हेर्छु भनेर। आज फाइनली आएर हेर्दाखेरि यस्तो त छैन खासै, र मान्छे पनि कोही छैन, म एक्लै, सुनसान छ यहाँ अहिले। एकैछिनमा हेरेर घुमेर भ्याइयो। अब यो ताल र गार्डनलाई बाई बाई भनेर अगाडितिर बढौँ है त। अब म एकछिन जान्छु समुद्रमा, अनि त्यसपछि ब्याक टु होम। यही पछाडि अघिको पार्क हो भनेपछि यसको अगाडि चाहिँ समुद्र छ। यहाँ चाहिँ फिसिङ बोटहरू मात्रै छ, अरू त्यस्तो चाहिँ नरहेछ। यो एरियाको समुद्र साइडहरूमा चाहिँ म्याक्सिमम् फिसिङ गर्नेहरू मात्रै रहेछ क्या। योभन्दा अगाडि पनि म अर्को ठाउँमा गएको थिएँ, त्यहाँ पनि पुरै फिसिङको मात्रै थियो, त्यसको पनि मैले भ्लग बनाएर हालेको छु। र यहाँ पनि आज आएको, यहाँ पनि सेम नै रहेछ फिसिङ एरिया, अरू त्यस्तो केही पनि छैन है। साइकल चलाउँदा चलाउँदै हल्का गर्मी भएर अहिले चाहिँ यो समुद्रको छेउमा आएको छु। यस्तो हावा चलिरहेछ मस्तको। र यो पछाडि देखिरहेको यो चाहिँ फिसिङ गर्ने ठाउँ हो भनेपछि पर देखिरहेको चाहिँ त्यो बिल्डिङ म बस्ने काम गर्ने लाइफ म्याक्स रिसोर्ट होटल हो। सो म वर्किङ भिजामा यहाँ आएको हो। यो चाहिँ होक्काइदोमा हाकोदाते भन्ने ठाउँमा पर्छ। गाडी मोटरहरू, ट्रेनहरू त्यस्तो खासै पाउँदैन क्या, 2-3 घन्टामा एकचोटि पाउँछ। अनि साइकलमा यताउता हिँड्यौँ भने पनि जङ्गलको बाटो हल्का उकालो ओह्रालो पनि हुन्छ। धन्न अझ गर्मी हुँदैन यहाँ, त्यस्तो गर्मी नहुने भएर ठिक छ। गर्मी हुने भएको भए त झन् साइकलमा पनि हिँड्न सकिँदैन, अलिक चिसो नै ठाउँ हो नि त यो, जाडो हुन्छ। सो यही नै हो मेरो यहाँको अब वर्किङ भिजामा आएको के अरे। सुरुमा अब जापानमा बस्नलाई त मेन कुरो भिजा हो, भिजाकै लागि भए पनि यता भिजा लागेको भएर यता आएको हो। अब केही समय यहाँ गरेर केही महिनापछि अनि चेन्ज गर्ने भन्ने प्लान छ। अहिलेको लागि चाहिँ यही नै हो। अब केही समय यहीँ नै बिताउनुपर्छ। अब आफूले चेन्ज नगरे पनि यो कम्पनीले चाहिँ हरेक वर्षमा ठाउँहरू चाहिँ चेन्ज गराउँदो रहेछ। सो आज छुट्टी परेको भएर जसो तसो अब जाम त बाहिर एकछिन भनेर आएको, एक्लै नै आएको छु म। एकछिन बसेर अनि फेरि फर्किन्छु म। म बिल्डिङको माथिबाट पनि यो ठाउँ चाहिँ देखिन्छ, नजिकै छ, त्यति टाढा छैन। साइकलमा 10 मिनट जति लाग्छ, हिँडेर आउने भने आधा घन्टा जति लाग्छ। आज छुट्टी भएको भएर मेरो छुट्टी अब यसरी नै मनाएँ मैले। अनि अघि त्यहाँ पार्कमा गएँ र अहिले अब यो नजिकै समुद्र भएको भएर एकछिन यसो हेर्न आएको। अब फोहोर त फोहोर छ, यो माछा मार्ने ठाउँ भएको भएर होला, सफा त छैन। सो यतापट्टि समुद्र छ र त्यहाँनिर बोटहरू, माछा मार्ने बोटहरू छ। यतातिर अलिअलि घरहरू पनि छ है। र त्यो घरको उतापट्टि पार्क रहेछ। सो यही नै हो। अब घुमघाम भयो, टाइम पनि लगभग 4-5 बजिसक्यो। अब म चाहिँ बिस्तारै फर्किन्छु है त। बाटो उकालो ओह्रालो भएर म त पैदल हिँडिरहेको छु एकछिन। र यहाँको घरहरू चाहिँ यस्तो छ है, एकदम पातलो घरहरू छ, धेरै बाक्लो छैन। फाइनली म चाहिँ होटेलसम्म पुगिसकेँ है त। यो चाहिँ होटेल हो। यो बाहिर होटेलको पार्किङ लट, यो अगाडिको भाग हो भनेपछि। र म बस्ने पनि काम गर्ने पनि यहीँ नै है त, अलि जङ्गलको बिचमा छ। सो अब म माथि गएर देखाउँछु है त अघि गएको ठाउँ। र यो चाहिँ होटेलको टप फ्लोर हो, माथि देखिरहेको छ लाइभ म्याक्स रिसोर्ट भनेर। यो चाहिँ लाइभ म्याक्सको ब्रान्च हो। र यहाँबाट अघि म गएको ठाउँ चाहिँ यस्तो देखिन्छ है। त्यहाँ हो म अघि गएको समुद्र त्यहाँनिर, र पार्क चाहिँ यहाँनिर हो। यतापट्टि चाहिँ यो सिखावे भन्ने सिटी भनौँ सानो छ, र योदेखि उतापट्टि पारी हाकोदाते भन्ने छ। यही नै हो। अगाडि यो गल्फ खेल्ने ठाउँ छ। सो आजको लागि मेरो भिडियो यही नै हो, यहीँसम्म थियो। र मैले भिडियो बनाउन थालेको 3 महिना भयो। 3 महिनामा मेरो आज 100 सब्सक्राइबर पुगेको छ। सो अब लक्ष्य त धेरै ठुलो नै छ होइन, त्यसको लागि धेरै टाइम लाग्छ, धेरै मेहनत पनि गर्नुपर्छ। सो मलाई प्लिज सपोर्ट गर्नुहोला र प्लिज do subscribe. र मेरो भिडियोहरू मनपर्छ भनेपछि र अरू अरू भिडियोहरू पनि हेरिदिनु होला है त। आजको लागि यही नै हो मेरो भ्लग, छुट्टीको घुमघाम। सो फेरि फेरि भेटौँला अरू भिडियोमा। अहिलेको लागि have a good day, bye bye.